म पनि जाँदैछु, हेरौँ है बिहामा गएर कसो हुन्छ के हुन्छ रमाइलो। हाम्रो बुढोको सोल्टिनी।
तपाईँ यता
अब भाउजू भाउजू भन्नुपर्छ, म नन्द भयो, भाउजू पऱ्यो। एउटा सानो चाहिँ हामी अब दिदी, एउटा सानो चाहिँ हामी साथी। साथीहरू, मेरो मामा र माइजू चाहिँ अब बिहामा जानको लागि च्याट्ट परेर निस्किनु भएको छ। आज कति दिनसम्म बिचरा हेर्नुहोस् त, आमाज्यूहरूको स्याहार गर्दा गर्दा बल्ल आज बिचरा माइजू बल्ल फुर्सद पायो है मामा।
एकदम हामी
बल्ल। अब कहाँ जाने हो र मामा आज हामी?
आज चाहिँ हाम्रो लमजुङ मर्स्याङ्दी गाउँपालिका हो नि 4 ताग्रिङ हो उहाँको जन्मघर चाहिँ। अहिले कर्मघर यो काउसती 5मा भएको हाम्रो मनबहादुर गुरुङ गदुको नामले चिनिन्छ र उहाँको फ्यामिली कलमाया गुरुङ, उहाँको कान्छी छोरीको ढोबे कार्यक्रम भइरहेको छ अहिले। र हामी चाहिँ उहाँको दम्पत्य जीवन सुखमय सुस्वास्थ्य उत्तरोत्तर प्रगतिको कामनाको लागि हामी आशीर्वाद दिन जाँदैछौँ।
ल, हामी सबैजना अब बिहामा भेट्ने है मामा। लु जाउँ।
हस् हस्, हुन्छ
लु। हेलो, नमस्ते, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। आज पनि म फेरि काउसतीतिरै छु है साथीहरू। आज चाहिँ काउसतीमा चाहिँ मेरो श्रीमान केशमानको मामाको छोरीको बिहा रहेछ, के डोकबेर फुकाउने रहेछ। अनि त्यहाँ निम्तो गरेर हामी सबैजना जाँदैछौँ। माइजूहरू मम्मीहरू सबै जाँदै हुनुहुन्छ, म पनि जाँदैछु। हेरौँ है बिहामा गएर कसो हुन्छ के हुन्छ, रमाइलो अन्तिमसम्म हेर्नुहोला। घाम लागिरहेको छ आँखामा। ल सबैजना तराईको फाँटतिर त्यही हो, हेर्नुहोस् त, जताततै तोरी राजमा छ, अनि मुसुरो दाल रहेछ, केराउ छ, फाँटैभरि देख्न सक्नुहुन्छ। ए लु बिहा घर चाहिँ त्यही रहेछ है। यो चाहिँ दाल होला, रहरको दाल, रहरको दाल। लु जाउँ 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 जाउँ। ल बिहा घर आइपुग्यो हामी चाहिँ, बिहे घर आइपुग्यो, बिहेको घर हाम्रो बुढोको सोल्टिनीको बिहामा।
अस्ति बेलुका आइपुगेको आज बिहान आएको मेरो।
ए क्या हो है। अरू पाहुना आएन, हाम्रै पाहुना मात्रै छ यहाँ धेरै। पापड बनाउने चाहिँ ngolse पऱ्यो क्या हो? तपाईँ चाहिँ पापड बनाउनेमा पऱ्यो।
काशी कहाँ जानुभयो भनेको मैले।
भर्खरै आएको हामी। ल दुला नानी र दुली नानी आयो। ल आउनु भयो दुला दुली। दुला चाहिँ उता सालझन्डीबाट रहेछ आउने। ल ल है साथीहरू, लमजुङको बिहे मात्रै कति होइन, कहिलेकाहीँ चाहिँ नवलपरासीतिरको नि हेर्नुपर्छ। काउसतीको बिहा, पहाडको बिहा र तराईको बिहा कस्तो हुन्छ रहेछ है डिफ्रेन्स।
ल दुलहा राजा
उता लैजाऊ नानी।
सोटिनी। आमामामा, हाम्रो भेना राजा हेर्नु न बाबा, यतै हेरेन, के समातेर हेर प्यार। चिमी बहादुरले यतै हेरेन। नमस्ते।
यो त बिग्रिएछ त नि। बिग्रिएछ।
चिनेन। साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, हाम्रो गुरुङ चल्ती चलन अनुसार चाहिँ अब छोरीहरूको बिहा भएपछि चाहिँ माइती मान्न आउँछ। माइती मान्न आउँदाखेरि चाहिँ अब जति पनि अब रीतिथिति, हाम्रो गुरुङहरूको रीतिथिति अनुसार के के चाहिने हो, के के कति कति दिनुपर्ने हो, त्यो त मैले खासै बयान गर्न त आउँदैन। तपाईँहरूले यो भिडियो हेरेर नै तपाईँहरूले अब बुझ्नुहुन्छ, थाहा हुन्छ होला है। यो भिडियो हेर्नु है त, के के गर्न पर्दो रहेछ, के के गर्नु हुँदो रहेछ, तपाईँहरूको गाउँ गाउँमा कसरी गर्नुहुन्छ अनि यहाँ कसरी गरेको छ, केही डिफ्रेन्ट छ भने चाहिँ कमेन्ट गर्नुहोला।
अब उहाँको यतातिर।
यहाँबाट ल यो सपोर्ट राम्रो राख्दै गर।
दुलीले माग्ने जब घरमा जन्म लिन्छ छोरा, एउटा बुहारी, एउटा छोराको लागि श्रीमती त्यसको लागि
सरै सरै
माग्ने
अनि
त्यहाँ त्यसपछि
अहिले त्यहाँबाट यहाँ दिने मात्रै
हामीलाई उहाँ संस्कार संस्कृति परम्परा सबै सिकाउनु अगाडि आमालाई
दुधको भाडा। पोते।
अब अर्को वर्षबाट त 5 रुपियाँको पनि पाउँदैन नोट।
त्यसपछि हाम्रो पोतेहरू जस्तै दुलीलाई बुहारीलाई पोते, त्यहाँबाट त्यसपछि एउटा पटुका,
चुरा पोतेको भात कपडा बाजेले लेखेर राख्नुपर्छ।
लगाउनु पर्ने
बिर्सिएन भनेर होला नि।
त्यसको लागि चाहिँ
भिडियो गरे हो।
यहाँ त अब खोइ नेट थाहै छैन।
नेट मेरो पनि भिडियो हो, लाइभ त होइन।
बाजे।
छेसुका ल्या जस्तो छ।
होइन, मैले त कहाँ छैन नि, अब अर्को वर्षबाट त 5 रुपियाँको पनि पाउँदैन नोट।
दुधको भाडा। पोते।
त्यसपछि हाम्रो पोतेहरू जस्तै दुलीलाई बुहारीलाई पोते, त्यहाँबाट त्यसपछि एउटा पटुका,
चुरा पोतेको भात कपडा बाजेले लेखेर राख्नुपर्छ।
त्यो पनि लगाउनु पर्ने
बिर्सिएन भनेर होला नि।
त्यसको लागि चाहिँ
भिडियो गरे हो।
यहाँ त अब खोइ नेट थाहै छैन।
नेट मेरो पनि भिडियो हो, लाइभ त होइन। छेसुका ल्या जस्तो छ।
होइन,
यही बनाउन छोड्यो अब नेपाल।
यो अब एउटा हाम्रो
साथीहरू, यसरी हाम्रो गुरुङहरूको अब चलन चल्ती अनुसार चाहिँ अब बिहा गरेर लगेपछि चाहिँ आफ्नो आमालाई चाहिँ आफ्नो दुधको भारा भनेर चाहिँ 5 पैसा, अब पहिल्यैदेखि अब 5 रुपियाँ 5 पैसा अरे खास चाहिँ अब अहिले अब 5 पैसा पाउँदैन, त्यही भएर 5 रुपियाँ दिँदो रहेछ होइन। हुन त आमाको दुधको भारा त त्यो 5 रुपियाँले किन्न त सक्दैन। आमाको दुधको भारा यति अमूल्य छ कि आमाको दुधको भारा तिर्न सक्ने अहिलेसम्म त्यस्तो केही चिज, केही सम्पत्ति, केही त्यस्तो धन पैसा केही पनि बनेको छैन होला जस्तो लाग्छ। बिचरा हेर्नुहोस् त, 5 रुपियाँ रहेछ, कति मायाले लिनुभएको छ।
हाम्रो त अस्ति कार्यक्रमको कहाँ गयो कि हिजो उहाँहरूले पाउनु पर्ने हो।
पहिला त खस गएँ म भन्दै।
एउटा त पोका दिइहाल्नु न।
के ल्यायो रियासी
माने नि अलि धेरै एउटा कुखुरा त लखरकै आउनु पर्यो भने।
नत्र त खस गएँ यही छ।
5000मा त तिनवटा आउँछ यार।
यहाँ हामी बिक्री गर्नु।
चिचीमा दाजी के खाले आप्यो
ठुलो समाजलाई यो ठुलो समाज हाम्रो त्यो सिस्टम छ।
सबैको छोरी चेलीबेटी जसको गए पनि समाजमा चाहिँ 2000 जम्मा।
हाम्रो नि
बाह्र भाइको रक्सी र रोटी।
बाह्र भाइलाई दिने रक्सी। एक मुख त पुग्ला। उसो हो नि। यो रोटी। पछ्याएर फालिदिए त रोटी देख्थ्यो नि त्यो।
अब त्यो के चाहिँ लागि नि चमी लागि एकदम फलाबेर।
तिम्रो बजीलाई जब बजीलाई पुरा फलाब।
दाहिने हात माथि गर।
मेरो छोरा बुहारीको चाहिँ अब जस्तो दुःख सुख पनि साथ होस् यताउता।
ल दाइ। ल हात दायाँ बायाँ घुमाउनु।
नि चाबी बस्नु कान्छ।
त्यो हातले समात्न हो त्यो हो त्यसले यता ल्याऊ, यता यता ल्याऊ। हातले समात्न ल्याउन यो हातले समात्न।
होइन उता लानु देऊ न।
बल्ल आयो, बल्ल ठिक आयो।
निचा भनेको अब आजदेखि सम्धि भयो भनेको क्या गुरुङ भाषा निचा भा। निचा भा।
राजीनामा पास रजिस्टर भयो, रजिस्टर।
बल्ल अब हाम्रो गुरुङ समाजको गाउँपालिकामा दर्ता भयो।
रीतिथिति दर्ता भयो।
विवाह दर्ता भयो अब।
ए।
कमी त ओढाउनु पर्दैन बाबु।
कमी त ओढाउनु प्रेमहरू छ भने ओढाऊ, अरू छ भने हातमै देऊ।
हातमै दिनु।
हो त्यसरी। फेरि लुङ्गी पनि ओढ्दो रहेछ भन्छ। यहाँ भिडियो गरेको छ एउटाले, चितवनमा त लुङ्गी पनि ओढ्दो रहेछ भन्यो भने बर्बाद भयो। हिरो बाजे।
त्यहाँ बस तँ त उता त्यो बुहारी खानु बस्छ नि त।
जेठन होला नि त।
अहिले वहीँ आफूहरू गएर टिका लाउनु नि, रेडी गरेछु।
टिका गरेर छिटो भ्याइछ भने
तपाईँलाई समाउनु नि त्यो तपाईँको।
के रमै हो बाजेको?
पेराउँ।
बाजेको होइन,
पेराउँ।
पेराउँ। आज भनेको पेराउँ त्यस्तो हुन्छ कि?
आजकलको पेराउँ यस्तो हुन्छ है मामा, आजभोलिको पेराउँ सजिलो पेराउँ।
पेराउँ त मजाको डोरी पनि बनाइछ त। अहिले साँझ घन्टीतिर पेराउँ यस्तै हुन्छ क्या हो?
केमा गुम्बारमा बिहा? ए केमा युमा सेसे वा? ए याइ से हिँड हिँड्दैछ। सोल्टीहरू त कुना कुना लुग्ने सोल्टीहरू के गर्ने? बोलाउनु पर्यो नि बिहानै। बाटो चिन्नु परेन।
मेरो त गएको है यहाँबाट त लिएर।
यो कुरा चाहिँ कति धेरैजनालाई थाहा छ होला, तर कतिलाई थाहा छैन होला। अब यसरी गीतहरू बजाउँदा चाहिँ युट्युबले चाहिँ बजाउन दिँदैन, कपिराइट लाग्छ साथीहरू। त्यही भएर यो नाच चाहिँ एकदमै राम्रो हुँदा हुँदा पनि मैले म्युजिक हाल्न पाइनँ, सरी।
हेलो नमस्ते साथीहरू, आज चाहिँ कति वर्ष धन्न 10-15 वर्ष बिचमा चाहिँ मेरो पुरानो साथी एउटा सानोले चाहिँ मलाई अब भाउजू भन्नुपर्छ, म नन्द भयो, भाउजू पऱ्यो। एउटा सानो चाहिँ हामी अब दिदी, एउटा सानो चाहिँ हामी साथी, अब बेस्ट फ्रेन्ड। हामी बच्चैदेखि घेर्मु जगतबाट घेर्मु कति वर्ष है झोला बोकेर धाएको मान्छे आज धेरै वर्षपछि यहाँ काउसतीमा आएर भेट भयो, एकदमै खुसी लाग्यो। र अनि कता कता बचपनको याद पनि आयो है, पानी पर्यो भनेर किताबको झोला यसरी टाउकोमा बोकेर दौडेको एकदमै धेरै याद आयो। अब अन्नमरी बाँचे त यसरी भेट हुँदो रहेछ, भेट हुँदो रहेछ। त्यति बेला है फ्रक लाएर हावाले उडाउँथे, यस्तो गरेर झोला बोकेर यस्तो हिँडेको दिनहरू याद आयो। र उताको अब मेरो जेठानी दिदीसँग भेट भएर एकदमै खुसी लाग्यो। अब समयले साथ दिएछ भने कुनै दिन फेरि पनि यसरी भेटेर रमाइलो भेटघाट अनि आजको कति मिठो टिकटक, राम्रो टिकटक भयो है, टिकटक बनाउला
हामी नि भ्लगमा देखिने भयो।
के को मलाई हो र?
हो नि, हामी त भ्लगमा देखेकै छैन नि त।
मैले चाहिँ सानो अब भिडियो बनाउँछु, खासै मलाई एडिट गर्न पनि आउँदैन। म चाहिँ सकेसम्म चाहिँ आफ्नो गाउँठाउँको अर्ग्यानिक होइन, विथआउट म्युजिक एकदमै आफ्नै गाउँठाउँकै अब अर्ग्यानिक भ्लगहरू बनाऊँ भनेर मैले चाहिँ सानो भ्लगहरू बनाउने गर्छु। त्यसमा चाहिँ फ्रेममा चाहिँ आज मेरो दिदी भाउजू अनि अब दिदी पनि मसँग फ्रेममा कैद भएको छ, त्यसको लागि उहाँहरू दुईजनालाई एकदम धेरै धेरै धन्यवाद। अब मेरो सौभाग्य भन्नुपर्छ आफ्नो साथीहरूसँग धेरै पछि यसरी भेट भएर फोटो खिच्न पाउँदा तपाईँहरूलाई पनि धन्यवाद।
हामी धेरै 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 धन्यवाद, हामी नि फ्रेममा युट्युबमा देख्न पायौँ।
अनि विशेष बिचरा अब मेरो बाबुलाई पनि धेरै धेरै धन्यवाद। अब क्यामेराम्यान भइरहेछ।
फेरि रात
होइन सानो
फोटो नखिच, भोलि फेरि भरे रातभरि सुत्दा चोरले फेरि।
यो प्रमाण फिर्ता
यहीँ बसेर तेरो बेलाको त
यहाँ त दोकान मिस्टेक भएछ।
बोर्डर क्रस गरेछ,
एउटा स्याउ किनौँ जस्तो लागिसक्यो।
गोटाको 1000 रुपियाँ। होइन, हो हो
खाना
सके खाने, नसके छोडेर जाने।
सबैलाई दसैँमा बिक्री गरेर अब हामीले पनि छोडिदियौँ है।
खपेर पुगेर भन्दैछ आजै।
ए
5, 6, 7।
छ त्यहाँ
छ्या लोभी भएन।
के लोभी भएन, म यति के अरे मनदाकारी भेडा त पाउँदै पाएन त्यहाँनिर।
ल अब 8000 हाल्दाखेरि गएर नपायो।
समेटो समेटो ए समेटो केटा।
काउसतीको स्याउ दुईटा स्याउलाई 7000 पर्नेछ।
होइन
ल काशी छेना ल्या त। गयो बिचरा छोरी। छोरी गयो। धन्यवाद साथीहरू, आजको यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। कति धेरैजनाले त चिनेको मुहारहरू पनि देखिसक्नु भएको होला। किन चाहिँ उहाँको छोरीको के भने ढोगभेट फुकाउने दिन रहेछ। संजोगले म पनि आज यहीँ काउसतीमै थियो। त्यसमा चाहिँ मैले चाहिँ के भने काका र छ्यामा भन्नुपर्दो रहेछ। खास गरी चाहिँ मेरो बुढाको आफ्नै मामा र माइजू, अनि माइजू पनि फेरि आफ्नै माथिको छिचुको रहेछ क्या, खुसबहादुर दाईहरूको फुपू रहेछ। मैले त नचिने, अहिले पो चिनेको, सबै आफ्नै मान्छे रहेछ। अनि म आजै फर्किने भनेको, फेरि फुपू र मामाले अनि यहीँसम्म आएपछि किन जाने, हामी सबै आफन्त हो, आज एक दिन बस, नानीको बिहा खाएर जाऊ भनेर आज हामी बस्यौँ, बिहा खायौँ, सबैजनासँग भेटघाट भयो र मलाई एकदमै खुसी भयो। कति धेरैजनाले त तपाईँहरूले अब देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरूले यो अनुहार कति धेरैजनाले चिनिसक्नुभयो होला। धेरै वर्ष अगाडि बर्दिया, कोही कता सालझन्डी, कोही यहाँ काउसती झरेर बसेकोहरू रहेछ होइन। सबै यो चाहिँ ताग्रिङ टोलै भन्दो रहेछ क्या। यहाँ चाहिँ सबै जति पनि गुरुङ अनि बाहुन, छेत्री बाहुन जति पनि छ नि, छेत्री बाहुनहरूलाई नरिसाइदिनु होला, किनभने अब गुरुङलाई गुरुङ, छेत्री बाहुनलाई छेत्री बाहुन नै भन्नु पऱ्यो। उहाँहरू पनि पहिल्यै यहाँ झरेर बसेको रहेछ। यहाँ यो टोल चाहिँ ताग्रिङे टोल, छेत्री बाहुन गुरुङ सबै मिलेर बसेको यो ताग्रिङे टोल भन्दो रहेछ। ताग्रिङे टोलमा चाहिँ सबै माथिको लमजुङेहरू मात्रै रहेछ। अनि सबै चिनेको फेसहरू मात्रै देखेँ। कतिजना उहाँहरूले मलाई चिन्यो, मैले उहाँहरूलाई चिनेँ, कतिजनाले चिन्न सकेन, तर जति पनि छ सबै आफ्नै 14 खोले, हाम्रो माथि 14 खोले, लमजुङ 14 खोलेको रहेछ होइन। सबैजनासँग भेटघाट भयो, रमाइलो परिचय, खानपिन अनि दुःख सुखको कुरा पनि भयो। एकदमै खुसी लाग्यो। सधैँ लमजुङको मात्रै भिडियो आइरहेको थियो, आजको दुई तिनवटा भिडियो चाहिँ हाम्रो यो काउसतीको भिडियो आएको छ। अनि तपाईँहरूलाई फरक चाहिँ तपाईँहरूलाई के लाग्यो? हुन त उहाँहरू पनि माथि हाम्रै लमजुङतिरकै हो, लमजुङतिरकै भए पनि त्यहाँको र यहाँको रहनसहन त एउटै हो, तर अलिकति मान्छेले चाहिँ आजभोलि चाहिँ अलिकति परिमार्जन भएछ यहाँ पनि त्यहाँ पनि होइन। अनि मैले यहाँको आजको बिहेहरूको भिडियोहरू देखाएको छु। अब कति अब देखाउन मिल्ने थियो नमिल्ने थियो, मेल होला नहोला होइन। यदि मैले भुलचुक केही गल्ती गरेँ भने चाहिँ म यहीँ भिडियोबाट नै तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै माफी चाहन्छु। हस् त, बाई बाई। आजको दिनको, आजको काउसतीको चौथो पाँचौँ दिनको भिडियोबाट चाहिँ यहाँहरूबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला।